हेलो एभ्रिवान, तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। फ्रेन्ड्स, तपाईहरु पहिलो पटक हाम्रो यस इन्जिनियरिङ नलेज च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई लाइक, सेयर, वाच एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला। सँगै आएको बेल आइकनलाई प्रेस गरिदिनु होला, जसले गर्दा तपाईहरुले नयाँ नयाँ भिडियो पाउनु। हामी मौलाकालीको प्रवेशद्वारमा भर्खर पुगिसकेका छौँ।
एकदम।
अब हामी एक गेट प्रवेश गर्दैछौँ।
र हाम्रो उकालो सुरु हुन्छ अब चाहिँ।
यसबाट उकालो सुरु हुन्छ। अहिलेको नयाँ संरचनामा बनेको केबल कार हामी तपाईँहरूलाई आज देखाउन गइरहेको छु।
एकछिन हामी ठिक छ, हामीलाई पक्का नभए हात झोला नि लिएन, त्यही भएर नि हामी नपुगेका।
सबै साइड साइडमा पूजाको सामग्री लिनुहोस् भाइ भनेर भनिराख्नु भएको छ। हामी यहाँ व्यस्त व्यस्त भएर लिनै पाएको छैनौँ, गाह्रो हो, त्यही भएर माथिबाट लिने भन्ने हल्ला चलिरहेछ।
हल्ला मात्रै
यो मौलाकालीका प्रवेशद्वार यही हो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
हल्ला मात्रै यता नलिनु होला।
यसरी गाडीहरू तपाईँहरू पार्किङ गरिरहेको छ। हेर्नुहोस् त कति राम्रो बनाएको गैँडाकोट मौलाकालीका पार्किङ क्षेत्र।
फर्किने पनि जस्तो नै
पूर्वी नेपाल भन्ने एउटा भ्लग छ नि, पूर्वी नेपाल भन्ने धेरै मात्र नि त्यहाँ देख्नु हामी।
प्रवेशद्वारबाट भित्र छिरिसकेपछि यहाँ दुईवटा बाटोहरू छन्। एउटा यो सहायक बाटोहरू अटोदेखि लिएर गाडी, त्यस्तै गरी बाइकहरू जाने बाटो हो र यो बाटो भनेको मानिसहरू हिँड्ने बाटो हो। यहाँबाट गाडीभित्र जानको लागि टिकट लाग्छ। अब हामी यहाँबाट यात्रीहरू हिँड्ने बाटोमा हिँडिरहेका छौँ। गाडी जाने उताबाट हो। यसरी मन्दिर प्रवेश गर्नेको एकदम यहाँ भिडभाड छ, तपाईँले देख्न सक्नुहुन्छ।
शनिबार।
शनिबार भएर पनि हुनसक्छ। हाम्रो विमल सर यहाँ हुनुहुन्छ र परशुराम सुवेदी सर यहाँ हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
के भन्नु जानु पर्यो, सम्पर्क गर्नु होला। सम्पर्क नम्बर चाहिँ यहाँ छ होला।
र बाटोमा है यहाँ आमाहरू बसिराख्नु भएको छ आफ्नो जीवनलाई गुजारा गर्नका लागि। औ हेर्नुहोस् त कति राम्रो बुद्ध
बुद्ध मूर्ति।
मूर्ति हुँदो रहेछ त, यस्तो राम्रो, कति राम्रो। यसरी हेर्नुहोस् त यहाँ जङ्गल जङ्गलमा मन्दिरहरू राखेको छ। मन्दिर त कति हो कति, थुप्रै मन्दिरहरू छन्। अर्को हामी मन्दिरमा आइसकेका छौँ। हेर्नुहोस् त प्रत्येक बाटोको स्टेप स्टेप पछि यहाँ मन्दिरहरू छन्। तपाईँले देख्न सक्नुहुन्छ मन्दिरमा दर्शन गरिराख्नु भएको छ। हामी मेन मन्दिरमा गएकै छैनौँ अझ, यी सहायक मन्दिरहरू हुन्।
विशेष मन्दिर
यो बिच बिचमा धेरै मन्दिर हुन कारण के हो सर, एकचोटि फेरि भनिदिनु तपाईँले।
यो उकालो चढ्दा चाहिँ मान्छेलाई थकाइ हुन्छ बढी, पूजापाठ गर्दा आराम हुने भयो, एकछिन भने रेस्ट हुने भयो, यही भएर एउटा रिजन मलाई लागेको
हजुर, ए ल नयाँ कुरा थाहा पाइयो है सर।
रिजन
ल ल हामीले नयाँ कुरा थाहा पायौँ आज। आज शनिबार भएर होला हाम्रो अगाडि दाइ दिदीहरू एकदम हिँडिराख्नु भएको छ, लाभा लस्कर लागेर हिँडिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। आज एकदम भिडभाड छ शनिबार भएर, सबैजना दर्शन गर्न जानुभएको छ, कोही भ्रमण गर्न जानुभएको छ, टाढा टाढाबाट आइराख्नु भएको छ उहाँहरू। तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गल यति राम्रो जङ्गलमा यति धेरै मन्दिरहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि तपाईँहरू पनि आउनु होला भिजिट गर्नको लागि।
छैन, एक एक हात गर्दै आफ्नो
यो ठाउँ ठाउँमा दिदीहरू योगा पनि गरिराख्नु भएको छ है, तपाईँले देख्न सक्नुहुन्छ।
दुई साल होइन
ए तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त जङ्गलै जङ्गलको बाटोमा कति धेरै मानिसहरू हिँडिरहेका छन्। हेर्नुहोस् है त, काफलको रुखमा काफल पाकेर चाहिँ यसरी हिँडिरहेका छन् कि।
जानेको क्रम पनि उस्तै छ भने आउनेको क्रम पनि उस्तै छ होइन।
हजुर,
जाने आउने कम्पिटिसन चल्यो।
जाने आउनेको क्रम जारी छ।
जय श्री राम, जय भोले जय भोले।
जय भोलेनाथ बाबा कि जय।
यसरी हामी मौलाकालीका मन्दिर पुग्नको लागि खुट्किलाहरू पार गरिरहेको छौँ। हेर्नुहोस् त,
लगभग पुग्न आँट्यो हो क्या,
ल करिब करिब हामी आधा बाटोमा आइरहेछौँ।
एडिट गरेर पुग्यो।
समथिङ 2200 भन्दा बढी खुट्किलाहरू छन्, हामी पार गर्दैछौँ आज।
आधा अलि भएको यार।
तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै दाइ दिदीहरू अगाडि हिँडिराख्नु भएको छ, पछाडि पनि हिँडिराख्नु भएको छ।
एक दिन गाह्रो भएको थियो यार, एकचोटि चाहिँ
तपाईँले यो खुट्किलाको साइज पनि हेर्नु सक्नुहुन्छ, यो एकदम एकै नासको बनाएको छ।
एक दिन बहुत गाह्रो भएको यार,
हेर्नुहोस् त कति राम्रो बनाएको।
त्यही हो।
आहा,
त्यो बेला त त्यही बेला हो लास्ट टाइम हो कि ल मात्रै
यो मौलाकालिका व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यति राम्रो बाटो बनाउनु भएको छ मानिसहरू हिँड्नको लागि। यो हाम्रो विश्राम स्थल हो। तपाईँहरू धौ भयो भने यहीँ बस्न सक्नुहुन्छ।
तर हामी चाहिँ
यहाँ उखु जुसको लागि पनि मेसिन रहेछ है। यसरी हामी 100 स्टेप जति हिँडिसकेपछि हाम्रो पहिलो शौचालय आउँछ। हेर्नुहोस् त, शौचालय देख्न सक्नुहुन्छ तपाईँले।
सार्वजनिक।
सार्वजनिक शौचालय हो।
यहाँ कुनै शुल्क लाग्ने छैन।
तपाईँहरू आएर मजासँग
जङ्गल
आरामले आरामले गर्न सक्नुहुन्छ।
जङ्गल।
साह्रै गाह्रो भयो। यो मान्छे मोटो भइसक्यो, उकालो चढ्न साह्रै गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, हामीलाई उकालो चढ्न एकदम गाह्रो भइरह। आउने जानेको एकदम भिड छ हेर्नुहोस्। यसरी प्रत्येक ठाउँमा बेन्चहरू राखेको छ मानिसहरू विश्राम गर्नको लागि। लाग्यो। यसरी प्रत्येक ठाउँमा पसलहरू राखेको छ यात्रुहरूलाई भोक लाग्यो भने खानको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी विश्राम स्थलमा एकचोटि विश्राम गर्नेछौँ। हामीलाई साह्रै गाह्रो भइसकेको। यसरी कति राम्रो फिगर बनाएको छ हेर्नुहोस् त, ढुङ्गामा विष्णुको। यसरी प्रत्येक बाटो बाटोमा हामीले देख्न सक्छौँ कति राम्रो फिगरहरू बनाइएको छ। यसरी हामी दोस्रो विश्राम स्थलमा पुग्दैछु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। यसरी हामी दोस्रो विश्राम स्थलमा पुगियो। तपाईँले हेर्न सक्नुहुन्छ, बल्ल बल्ल पुगियो। कस्तो लागिरहेको तपाईँहरूलाई?
एकदम ठिक।
हो, एकदम राम्रो लागिरह। विमल सर, कस्तो भयो यात्रा? साह्रै गाह्रो भयो। परशुराम सुवेदी सर?
अविस्मरणीय।
साह्रै गाह्रो भइरह। यो मोटो ज्यान भए चाहिँ गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, लागि पसलमा लगिरहेको छु। बा, चिसो पानी छ कि छैन? तातै छ है। एउटा बोतल दिनु न हामीलाई, साह्रै प्यास लाग्यो। साह्रै गाह्रो हुँदो रहेछ हिँड्दाखेरि। कति रुपियाँ हो? 30 रुपियाँ है। यसरी हामी विश्राम स्थलबाट हिँड्दैछौँ। अब करिब मन्दिरको आधा बाटोमा आइयो। करिब 1100 पाइला हिँड्यौँ हामी। अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा जारी छ। एकदम धार्मिक स्थलमा जाने मान्छेहरू धेरै हुनुहुन्छ।
हाम्रो यात्रा दयाहीँ रहेछ।
एकदमै थकाइ पनि लागिरहेछ, एकदमै राम्रो पनि भइरहेछ है। हेर्नुहोस् त, अगाडिको मान्छेहरूलाई त्यो त रमाइलो भइरहेछ, आफूलाई हेर्दा एकदम थकाइ लागिरहेछ। फेरि हामी चाहिँ गाह्रो भएर बाटोमा हिँड्दै अगाडिको यात्रा गर्दैछौँ। यसरी अर्को विश्राम स्थल देख्न सक्नुहुन्छ तपाईँले। ठाउँ ठाउँमा विश्राम स्थल राखेको छ। तपाईँहरूलाई गाह्रो भयो भने तपाईँहरू बस्न सक्नुहुन्छ। हामी पनि विश्राम स्थलमा विश्राम गर्दै हिँड्दै गइरहेका छौँ। साह्रै थकाइ लागिरहेछ। यी दाइ दिदीहरूको पसिना आएर हैरान भएको छ सबको। यसरी यहाँ बिहान चटपट बन्द रहेछ। हेर्नुहोस् त, बिहान बिहान तपाईँ चटपट खान सक्नुहुन्छ। चटपट खानु त हामीले नखाऊँ होला है अहिले। अहिले हाम्रो यात्रा जारी गरौँ। दाईहरू मन्दिरको दर्शन गरी आइसक्नु भयो। दाई, कस्तो रहेछ मन्दिर? तपाईँलाई कस्तो लाग्यो?
ठिक छ।
राम्रै छ है। यसरी मन्दिर जाने क्रममा थुप्रै मानिसहरू आफ्नै कामको लागि यात्रा गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, कोही दर्शन गर्न जानुभएको छ, कोही भ्रमण गर्नको लागि जानुभएको छ, कोही हाम्रो ब्रिटिस आर्मीको लागि यसरी तयारी गरिराख्नु भएको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो डोको बोकेर अगाडि हाम्रो ब्रिटिस आर्मीको लागि तयारी गरिराख्नु भएको छ। हेर्नुहोस् त, सबलाई आफ्नो पेसाको आफ्नै चिन्ता छ। उहाँको यसो यति धेरै ठुलो मेहनतले चाँडै नै सफलता पाओस्, हाम्रो शुभकामना। मौलाकालिका मन्दिरले रक्षा गरोस्। यसरी प्रत्येक पाइला पाइला हिँडिसकेपछि हेर्नुहोस् त, फेरि हामी पसलमा आइपुग्यौँ। यसरी प्रत्येक पाइला पाइलामा हेर्नुहोस् त, तपाईँले पसल देख्न सक्नुहुन्छ। साथै तपाईँको यो बिसाउने स्थल पनि छ र प्रत्येक ठाउँमा धारा राखेको छ, जो कि हाम्रो मन्दिर जाने व्यक्तिहरूलाई तिर्खा लाग्यो भने पानी खानुहोस् भनेर तपाईँले देख्न सक्नुहुन्छ। व्यवस्थापनको साह्रै राम्रो। हामी अब पानी खान गइरहेका छौँ। हाम्रो परशुराम सुवेदी सरले पानी भर्न लाग्नुभएको छ। पानी तपाईँले देख्न सक्नुहुन्छ। सर, पानी चिसो तातो छ? ठिकै छ है सर। ल पानी भर्नु सर, साह्रै तिर्खा लाग्यो।
ल लागौँ लागौँ, निन्द्रा लाग्यो हेर्न त भएन।
यसरी हामी यहाँबाट पानी खाइसकेपछि अब हाम्रो यात्रा फेरि जारी भइरहेछ। यसरी विश्राम स्थल त देखियो, तर यहाँ लभर चेयर पनि देखियो। हेर्नुहोस् है त, तपाईँहरू जोडीहरू आएको बेला मजासँग बस्नुहुन्छ, रमाइलो गफ गरेर, मिठासका गफ गरेर तपाईँहरू लभर चेयरमा बस्न सक्नुहुन्छ।
तपाईँहरूको सम्बन्धमा अझै बढी प्रगाढ, माया बढ्नेछ होइन।
तपाईँहरूको सम्बन्धमा अझै राम्रो प्रगाढ होस्, राम्रो फलोस् फुलोस्। यसरी माथिबाट हाम्रो आन्टीहरू आइराख्नु भएको छ। यसरी हामी महत बिसानी परिसरमा आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अब हामीलाई मन्दिर पुग्नको लागि 15 मिनट बाँकी छ। 500 खुट्किला बाँकी छन्। तपाईँले त्यो रुखमा ट्याग पनि देख्न सक्नुहुन्छ। कति राम्रो बर पिपलको रुख रहेछ। तपाईँले यहाँ विश्राम पनि गर्न सक्नुहुन्छ। तपाईँलाई भोक लागेमा यहाँ खाजा पनि खान सक्नुहुन्छ। यसरी हामी महत बिसौनीमा आएको छौँ। यहाँ थुप्रै होटलहरू छन्। तपाईँहरूलाई मन्दिर जान आउन खानाको समस्या छैन। मजैसँग तपाईँले पेटभरि खान पाउनुहुन्छ एकदम सस्तो मूल्यमा। तपाईँले यहाँ होटल देख्न सक्नुहुन्छ। खाजा खाइरहनु भयो दाइहरूले।
दर्शन गरेर फर्किँदाखेरि
दर्शन गरेर फर्किँदाखेरि यहाँ खाजा खाइरहनु भएको छ। हामी पनि अहिले फर्किँदा यहाँ खाजा खान्छौँ। अहिले यो होटलमा चाहिँ अलिक खाली रहेछ। यहाँ चाहिँ दिदीहरू बसिराख्नु भएको छ। यो अगाडिको लाइन चाहिँ कहिले सकिने भयो साथीहरू, हेर्नुहोस् त, सधैँ यस्तै भइरहेछ। हामी तल प्रवेशद्वारदेखि हिँड्दाखेरि अझै मन्दिरको परिसरमा पुगेका छैनौँ। हाम्रो अगाडि आने जाने मान्छेहरूको एकदम भिडभाड छ। तपाईँले देख्न सक्नुहुन्छ। यो कुनै एउटा सानो मेलाभन्दा कम छैन है, यो ठुलै छ। करिब बिचमा आउँदा हामीलाई हिँड्न गाह्रो गाह्रो भइरहेको थियो। अहिले मन्दिर पुग्न पुग्न लाग्यौँ, हामीलाई धेरै सजिलो भएको छ। साह्रै एक्साइटेड भएर पनि होला, एकदम मैले सजिलो अनुभव भइरहेछ। हो, हाम्रो विमल सरले भनिराख्नु भएको छ, गानाको धुनमा हिँडिराख्नु भएको छ। हामीले तपाईँले यहाँ प्रत्येक पोलहरूमा लाइट देख्न सक्नुहुन्छ। तपाईँलाई राति हिँड्नुको लागि पनि केही पनि गाह्रो छैन। हेर्नुहोस्, प्रत्येक 25-25 मिटरमा तपाईँको पोलहरूमा लाइट राखेको छ। यहाँ पसल पनि छ। कति राम्रो काँक्राहरू हेर्नुहोस् त, लोकल काँक्रा तपाईँले खान सक्नुहुन्छ, लेकको हो यो। यसरी हामी केबल कार हाउसमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै ठुलो भवन छ। यहाँबाट केबल कार सञ्चालन भइरहेका छन्। तपाईँलाई मैले अहिले देखाउँछु पल्लो साइडमा गएर। तपाईँले यो फ्रन्ट साइडबाट केबल कार हाउसलाई देख्न सक्नुहुन्छ। मर्मत कार्य भइरहेछ, संरचनाहरू बनिरहेका छन्।
मर्मत कार्य भन्दा नि कन्स्ट्रक्सन फेज नै हो यो, मेन्टेनेन्स भन्दा पनि कन्स्ट्रक्सन फेज नै हुन्छ तपाईँको। बन्द छ केबल कारहरू सुचारू भइसके तापनि यहाँ बन्ने रिसोर्टहरूको लागि चाहिँ पूर्वाधार निर्माणको काम तीव्र गतिले बढ्दैछ।
यसरी हाम्रो यहाँ केबल कार सुचारू भए तापनि तपाईँको विकासका यो भवनको लागि पूर्वाधारहरू संरचनाहरू बनिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। अझै मेन्टेनेन्सको कामहरू पुरा भएको छैन। तपाईँले भवन पनि देख्न सक्नुहुन्छ। अगाडि थुप्रै साथीहरू हेर्नु भएको छ। यो ठाउँमा पुग्दा हामीलाई एकदम शीतल अनुभव भयो। हावा लागिरहेको छ। भाइहरू कराते खेलेर आइरहन्। बाबु कस्तो छ? ठिक छ बाबु? सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरू कहाँ निस्किन लाग्नुभएको?
मुनि।
मुनि निस्किन लाग्नुभयो है? मन्दिरदेखि आउनुभएको?
हजुर।
मन्दिरदेखि आउनुभएको?
हजुर।
मन्दिर कस्तो लाग्यो तपाईँलाई?
ए दामी।
दामी छ है? ल thank you है। 350 रहेछ त नि, 350। सस्तो रहेछ त, 350 वानै हो त्यो त। पूजाको सामग्रीहरू एकदम तपाईँले यहाँबाट लिन सक्नुहुन्छ है त, राम्रो राम्रो। अब हामी मन्दिरको गेट नजिकै पुग्न पुग्न लागेका छौँ।
यसरी मन्दिरको गेट नजिकै वृक्षारोपण गरिएको छ। ए हाम्रो धुपीहरू रोपिएको छ। हेर्नुहोस् त, मन्दिरको परिसर नजिकै हाम्रो प्रत्येक वृक्षारोपण गरिएको छ। अनि राम्रोसँग कति राम्रो देखिएको छ। तपाईँले मन्दिरको वरिपरिदेखि लिएर जङ्गलै जङ्गलमा तपाईँले कति राम्रा मन्दिरहरू, कति राम्रा घरहरू, मान्छेको भिडभाडहरू कति राम्रो छ हेर्नुहोस् त। यस्तो मन्दिर परिक्रमा गर्ने भनेको हामीलाई साह्रै रमाइलो लाग्छ। साह्रै धौ पनि भएको छ, तर यो रमाइलोले गर्दा हामीलाई केही पनि थकाइको महसुस भएकै छैन। यसरी मन्दिर परिक्रमा गर्नेको भिडभाड चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो अगाडि पछाडि कति राम्रो यसरी प्याकै छ। प्रत्येक बाटोमा तपाईँको हिँड्ने ठाउँ नै छैन। हेर्नुहोस्, आज शनिबार भएर पनि होला हाम्रो धार्मिक स्थलमा धेरैजना मान्छेहरू आउनुभएको छ। अगाडि सानो सानो बाबुहरू दिदीहरू हुनुहुन्छ। मन्दिरको गेट नजिकै तपाईँले पूजाका सामग्रीहरू किन्न सक्नुहुन्छ, एकदमै सस्तो मूल्यमा यहाँ बिक्री भइरहेको छ। हामीले अब मन्दिरको गेट प्रवेश गर्दैछौँ। हाम्रो विमल सरले प्रवेश गरिराख्नु भएको छ, परशुराम सुवेदी सर, त्यस्तै गरी थुप्रै साथीहरूले प्रवेश गर्नुभयो। अब हामी फाइनली मन्दिरमा पुगियो। तपाईँले मन्दिर देख्न सक्नुहुन्छ माथि। यसरी पूजा गरेर दर्शन गरेर यहाँबाट आउनुहुन्छ र हामी चाहिँ दर्शन गर्नको लागि यो साइडबाट हिँडिरहेछौँ। यो साइडबाट दर्शन गरेर आइसक्नुभयो।
म कालिका मन्दिरबाट घर।
मन्दिरमा भजन चलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। पूजापाठ गर्नेहरूको थुप्रै मानिसहरू हुनुहुन्छ यहाँ। यहाँ बर पिपलको रुख छ र यहाँ धारा छ, पानी खान सक्नुहुन्छ तपाईँले। थुप्रै मानिसहरू हुनुहुन्छ। तपाईँले यो मन्दिरको गेट देख्न सक्नुहुन्छ। मन्दिरको गेट चाहिँ के हो, मेन गेट भनेको। यसरी हामी मन्दिरको गेटमा प्रवेश गर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट गेटबाट भित्र छिरिरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी मन्दिरबाट छिरिसकेका छौँ, मन्दिरको गेट नजिकै पुगेका छौँ। तपाईँले यो मौलाकालिका मन्दिर हो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, मौलाकालिका मन्दिरमा थुप्रै दर्शन गरिराख्नु भएको छ उहाँहरूले। थुप्रै भिडभाड छ, आज शनिबार भएर पनि होला। हेर्नुहोस् त, दर्शन गर्नेहरूको एकदमै भिडभाड छ। भजन चलिरहेछ, सबैको आफ्नो कामहरू भइरहेछन्। यहाँ साथीहरूले फोटो खिचिराख्नु भएको छ। यसरी यो मन्दिरको चारैतिर तपाईँले देख्न सक्नुहुन्छ र यहाँबाट तपाईँले तल गैँडाकोटको भ्यू पनि देख्न सक्नुहुन्छ, कति राम्रो छ। नारायणी नदी बगिरहेको छ। त्यस्तै गरी गैँडाकोटको अक्सफोर्ड कलेज र थुप्रै बाक्लो बस्ती तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, दर्शन गर्नको लागि पनि यहाँ लाइन लाग्नु परेको छ। एकदमै धेरै भिडभाड छ। आज शनिबार भएर होला यत्रो भिडभाड छ। हेर्नुहोस् त, हाम्रो मन्दिर दर्शन गर्नको लागि यसरी लाइन लाग्नु भएको छ। साथीहरू, सुरक्षाकर्मीहरूले लाइन लगाइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, मन्दिर परिक्रमा, मन्दिरलाई दर्शन गर्नको लागि यसरी लाइन लागिराख्नु भएको छ। हाम्रो परशुराम सुवेदी सर त्यहाँ बस्नु भएको छ। हाम्रो विमल सर उहाँ हुनुहुन्छ। हामी यसरी मन्दिरमा पुगिरहेका छौँ, मन्दिरमा बसिरहेका छौँ। अब हामी एकैछिनमा दर्शन गर्नेछौँ। यो हाम्रो मन्दिरको, यो हाम्रो मेन मन्दिर हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी मन्दिरको नजिकै आइसकेका छौँ। अब हामी दर्शनका परिक्रमा छौँ। हामी पनि यहाँ लाइन लाग्नेछौँ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, थुप्रै मानिसहरू दर्शन गरिराख्नु भएको छ।
सबलाई स्वागत गरिरहेका छौँ। हजुरहरू एकपटक यस भजन मण्डलीमा आएर नाचेर, हाँसेर, रमाएर पुण्य कमाएर जानुहोला। एकपटक भक्तहरू, श्रद्धालु भक्तहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दछौँ भजन मण्डली मौलाकालीका।
हामी पनि जाने त भक्त, हामी पनि भजन गर्न जाने त, नाच्न जाने हो, जाने हो। बुवा, मन्दिर दर्शन गर्नुभयो हजुरले? कस्तो रहेछ? एकदमै राम्रो छ है। भित्र जानुभयो के अरे हजुर? अनि भजन कीर्तन गर्ने ठाउँमा नाच्नुभयो कि भएन? ए हो, साह्रै राम्रो छ है हाम्रो यो मौलाकालिका मन्दिर। मौलाकाली मन्दिरले हजुरको रक्षा गरून् बा, सधैँभरि फलोस् फुलोस्,
सधैँ आउन पाइयोस्।
सधैँ आउनु पाइयोस्। हाम्रो आमा हुनुहुन्छ यहाँ।
बाटो अप्ठ्यारो रहेछ।
बाटो साह्रै अप्ठ्यारो रहेछ अनि तर गाह्रो भए पनि हामी हिँडेरै आयौँ है आमा। के हजुर केबल कारमा आउनुभयो?
होइन, हामी अटोमा आयौँ।
ए, अटोमा आउनुभयो है?
गर्नु पर्यो। केबल कार अलिक महँगो भयो।
हजुर, हजुर।
आउन नसकिने जस्तो रहेछ।
हजुर। आउनु जाउँ। ल जाउँ, आउनु। लाइनमै होला नि? लाइन हो कि हो? हँ? यो चाहिँ हाम्रो दान पेटिका सचिवालय हो। तपाईँले दान गर्न सक्नुहुन्छ यहाँ आएर। र यो हाम्रो लाइन भनेको पूजा गर्नको लागि लाइन लागिराख्नु भएको छ उहाँहरू। जय होस्। एकदमै भिडभाड छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मौलाकालिका मन्दिरको गेटमा पूजा गर्नेहरूको साह्रै भिडभाड लागिरहेको छ। यो हाम्रो भजन कीर्तन गृह हो, यसमा भजन चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो भजन चलिरहेको छ। नाचिराख्नु भएको छ साथीहरू। हाम्रो साथीहरू यहाँ बसिराख्नु भएको छ। हामीले अब यहाँ टीका लाउन गइरहेका छौँ। हाम्रो पण्डित साहबले टीका लगाइदिइराख्नु भएको छ। अब हामी टीका लाउँदैछौँ।
टिका लगाइदिइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामीले फाइनल टिका लगाइयो है त। मन्दिर परिक्रमा गरेर टिका लगाएर पूजा हामीले सक्यौँ। अब हामी भजन कीर्तन कार्यमा जाँदैछौँ। अब हामी यहाँभित्र भजन कीर्तनको लागि नाच्न गइरहेका छौँ। पर आउनु, पर।